नेपाली सामाजिक र पारिवारिक सिरियल नाता स्पोन्सर्ड बाई
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
यसरी टाढा बसेर माया गर्न त धेरै गाह्रो हुँदो रहेछ सन्ध्या। कहिले भेटौँ भेटौँ जस्तो हुँदो रहेछ, कहिले बोलौँ बोलौँ जस्तो हुँदो रहेछ। भेटेर अँगालेर मिठा मिठा बात मारेर बसौँ जस्तो हुँदो रहेछ। त्यसैले यसरी टाढा बसेर होइन, सधैँ तिम्रो नजिक भएर तिमीलाई माया गरिरहन्छु सन्ध्या।
त्यो शिशिरका पछि किन लाग्या हँ त? त्यसले भन्या तैँले किन मानेको? त्यसले भन्यो भन्दैमा मरे आकाश फर्केर आउने हो र? आकाश मरिसक्यो क्या।
हजुर सहर गएसँगै मेरो सबै खुसीहरू गयो। हजुर फर्केर आउनुहोस्, मेरो सबै खुसीहरू फर्किनेछ। हे भगवान, आकाश र सपनाको भेट गराइदिनुहोस् अनि मेरो शिशिरलाई पनि फर्काइदिनुहोस्।
मुनाले तिमीलाई नै माया गर्छ क्या। त्यति बेला मुनाले शिशिरको साथ रोज्नु बाध्यता थियो। मुना चोखी नै छे।
अर्जुन, के भयो तपाईँलाई? रक्सी खाएर आउनुभएको तपाईँले?
म भन्छु सपनालाई हामीले कहाँ राखेको छौँ भनेर, र आकाश भाइलाई हामीले के गरेको थियौँ भनेर म सबै भन्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
दाइ, अब त भन्नुहोस् न, आकाश भाइ कहाँ छन्?
त्यो दिन आकाश भाइ पुलिस चौकीबाट फिल्डमा जाँदै हुनुहुन्थ्यो।
को हो तिमीहरू? मेरो बाटो किन छेकेको? बाटो छोड।
हामीले तेरो बाटो छोड्नलाई छेकेको होइन इन्सपेक्टर, आज तेरो टाउको फोड्नलाई छेकेको हो। तँ बाँचिरहेस् भने केही मान्छेको प्रगति नहुने भयो, यही भएर तँलाई मार्न आएको।
तिमीहरूले मेरो टाउको फुटाउने, इन्सपेक्टर आकाशलाई मार्ने, खुब हाँसाउन जानेको रहेछ। मलाई थाहा छैन तिमीहरू भाडाको टट्टुहरूलाई कसले पठाएको हो, तर तिमीहरू आथ्यौ खुट्टामा, जान्छौ एम्बुलेन्समा, पहिले हस्पिटल अनि चौकी।
मलाई माफ गर्दे भाइ, के गर्नु, तँलाई नमारी त्यो सारा सम्पत्ति मेरो नहुने भयो र मेरो प्रगति पनि नहुने भयो।
दाइ, दाइ त्यसपछि के भयो दाइ?
त्यसपछि हामीले आकाश भाइको लास खोलामा लगेर बगाइदियौँ। खोलाले लास बगाएर लिएर गयो। अनि त्यसपछि आरती र शक्ति मिलेर आन्दोलनमा आकाश मऱ्यो भनेर अर्कै मान्छेको लास जलाइदिए।
त्यसपछि सपना विधवा भइन्।
दाइ, दाइ तपाईँले झुट बोल्नुभएको है, तपाईँले झुट बोल्नुभएको है। आकाश भाइ जिउँदै हुनुहुन्छ है। तपाईँहरूले आकाशलाई मारेर खोलाले बगाएको होइन है दाइ। दाइ भन्नु न दाइ।
मेरो बिरामी बुढी र छोराछोरीको कसम भाइ, हामीले आकाश भाइको लास खोलामा बगाउँदाखेरि आकाश भाइको सास चल्न छोडिसकेको थियो भाइ, ऊ मरिसकेको थियो।
यस्तो हुन सक्दैन दाइ, दाइ यस्तो हुन सक्दैन, यस्तो हुन सक्दैन। आकाश भाइ मरेको छैनन्, आकाश भाइ जिउँदैछन्। मेरो मनले भन्छ आकाश भाइ जिउँदैछन्। मेरो मनको विश्वासले मलाई धोका दिन सक्दैन दाइ। दाइ
भाइ, हामीले ठुलो पाप गऱ्यौँ, पैसाको लागि कसैको ज्यानै लियौँ। आकाश भाइलाई हाम्रो मार्ने उद्देश्य थिएन। हामीले कुट्ने पिट्ने थर्काउने मात्रै जिम्मा लिएको थियौँ। के थाहा आफ्नै दिदीले आफ्नो भाइको ज्यान लिन्छ भनेर।
माया भावना नातालाई बिर्सेर पैसा बाहेक संसारमा अरू केही नदेख्ने त्यो आरती र त्यसको त्यो मतियार शक्ति, म तिनीहरू दुवैजनालाई छोड्दिनँ दाइ। दाइ भन्नुहोस् त, माया भावना नाताभन्दा ठुलो कुरो पैसा हो र? अरूलाई मारेर दुःख दिएर आफ्नो बनाएको त्यो सम्पत्ति के मार्ने बेलामा त्यो आरतीले सँगै लैजान्छ रे। दिदीको नाममा कलङ्क हो त्यो आरती भन्ने मान्छे। अहिले तिनीहरू कहाँ छन् दाइ? सपनालाई तिनीहरूले कहाँ लुकाएर राखेका छन् भन्नुहोस् दाइ। म त्यहाँ गएर पहिला त सपनालाई छुटाएर घरमा ल्याउँछु, अनि तिनीहरू दुइटैलाई पुलिस चौकीमा लगेर कोच्छु। दाइ, दाइ तपाईँ पनि आफूले गरेको अपराधको सजाय भोग्न तयार हुनुहोस्। पुलिस कहाँ गएर सबै सत्य सत्य भन्नुहोस् दाइ। यदि तपाईँले आकाश भाइलाई केही गर्नुभएको होइन भने तपाईँले त्यही अनुसारको सजाय पाउनुहुन्छ दाइ। तर त्यो आरती र शक्ति सधैँको लागि जेलमा कोचिन्छन्
म जेलमा परेँ भने मेरो छोराछोरीले के खान्छन् भाइ? मेरो श्रीमती हस्पिटलमा छ, एउटा किडनीको बिरामी छ। मैले यस्तै काम गरेको पैसाले उसको उपचार गराइरहेको छु। म जेल पऱ्यो भने उनीहरूको बिजोग हुन्छ।
दाइ। त्यो त तपाईँले यो सबै गलत काम गर्नु अगाडि सोच्नु पर्थ्यो। अब कानुनलाई सहयोग गर्नुहोस् दाइ। पहिला त सपनालाई तिनीहरूले कहाँ लुकाएर राखेका छन्, मलाई त्यो ठाउँमा लैजानुहोस्।
हस् भाइ, हिँड्नुहोस्।
त्यो चक्रेले हाम्रो धोब्बी पिटाइ खाए है। साँच्ची के सबै त्यसको बेजत भएदेखि त अब त्यो बौलाएर मात्रै हिँड्न पाइन्छ।
हो भने कुन दिन त्यो कट्टु लाएर गाउँभरि डुल्छ। अब
त्यो दिन पनि छिट्टै देखिन्छ। त्यसले त्यसको त्यो नाङ्गो फोटो गाउँभरि टाँस्ने काम सन्ध्या भाउजूको भन्ठानिरहेको छ। त्यसलाई के थाहा, शिशिर दाइले फोन गरेर भने पछाडि हामीले नै एआईबाट त्यो फोटो बनाएर गाउँभरि टाँसेको भन्ने कुरा।
हामीले गरे हो नि, त्यत्तिकै त्यसले सन्ध्या भाउजूलाई सोचिरहेछ। अब त्यसले जसरी पनि सन्ध्या भाउजूलाई दुःख दिने भयो। अब के गर्ने होला त यो कार्तिके?
अब त्यसले दुःख दिँदैन हेर, अब त हेर्दै जान, त्यो बौलाएर यो गाउँ छोडेर छिट्टै भाग्नेवाला छ त्यो।
म जान्न, म यो गाउँ छोडेर जान्न। अनि म बौला होइन, म बौला होइन, म बौला होइन, बौला होइन। सालेहरू, मैले त त्यो काम सन्ध्याले गरेकोले भनेको त शिशिरले उकासेर तिमीहरू गरेको छ होइन? तिमीहरू मर्छौ, आज मेरो हातबाट मर्छौ तिमीहरू।
मैले भनेको थिएँ नि तँलाई चक्रे बौलाउँछ भनेर, चक्रे बौलायो, चक्रे बौलायो, यसले हामीलाई मार्छ, भाग है।
भाइ, तिनीहरूले सपनालाई बालाजीको चामलको गोदाममा राखेको छन्। बालाजी नपुग्दै अलिक दाहिने छिर्नु, शक्तिको साथी सेरेका गोदाममा राखेको छ, चामलको गोदाम हो त्यो।
शक्तिको साथी पो हो त्यो सेरे। त्यो सेरे त मेरो पुरानो दुश्मन हो। त्यो र त्यसको साथी सङ्कटलाई मैले पहिले नै लगेर जेलमा कोचेको थिएँ।
हो भाइ, त्यो सेरे र सङ्कटे अझ पनि जेलमै छन्।
यो भक्ते दाइ होइन?
कतै त्यो शक्तिले आफ्नो साथीको बदला लिनको लागि यो सबै गरिरहेको त छैन? तर मसँगको दुश्मनी त्यसले सपनामाथि किन पोख्दैछ?
खोइ भाइ,
तर दाइ, तपाईँ त मसँगै गोदाममा जाँदै हुनुहुन्छ होइन र? फेरि त्यो गोदामको बारेमा मलाई यहीँ सबै कुरा किन भन्नुभएको?
तपाईँ मनको राम्रो मान्छे हुनुहुँदो रहेछ, त्यही भएर भनेको मैले। तपाईँलाई अझै दुःख दिन मलाई मन लागेन भाइ। तपाईँले मेरो आँखा खोलिदिनु भयो। अबदेखि म नराम्रो काम गर्दिनँ। दुःख गरेर श्रीमतीको उपचार गर्छु, छोराछोरीलाई पढाउँछु। तपाईँसँगै म गोदाममा गयो भने मलाई पुलिसले समात्छ।
फक साले गद्दार।
भाइ, मलाई माफ गरिदिनुहोस्, सपना गएर बचाइहाल्नुहोस् भाइ।
दाइ, ए दाइ, होइन तपाईँ कहाँ भाग्नु भएको दाइ? म अहिले यो दाइलाई लखेट्नतिर लाग्नुहुन्न। त्यहाँ गएर सपनालाई गोदामबाट निकालिहाल्नुपर्छ। तिनीहरूले सपनालाई धेरै दुःख दिइसक्यो होला।
अबदेखि त्यो शक्ति लगाएको काम म केही पनि गर्दिनँ। उनीहरू चाहिँ सम्पत्ति लोभमा पर्ने, मलाई चाहिँ चाहिने नचाहिने काम अराउने, मैले पनि गर्दिनँ। त्यो शक्तिले फोन गरेर थर्काउन सक्छ, मोबाइल पनि अफ गरिदिन्छु। सके गरेर खान्छु, नसके मागेर खान्छु, तर यो गुन्डागर्दी जिन्दगीभर गर्ने छैन। त्यो शक्तिले आफ्नो साथीसँग दुश्मनी निकाल्नलाई मलाई युज गरिरहेको छ।
यो भर्तेको मोबाइल त स्विच अफ भन्छ त। सालालाई एउटा काम लगाएको त्यो पनि समयमा गरेन। असपने त के भन्दै थिइस् रे? हो, त्यो सेरे मेरो जिग्री साथी हो। हामी मान्छे बेच्ने काम गर्थ्यौँ। मान्छे मात्रै होइन, मान्छेको शरीरको अङ्ग पनि बेच्थ्यौँ। दाम पनि राम्रो आउँथ्यो। तर त्यो शिशिरले गर्दा हाम्रो धन्दा चौपट बनायो। त्यसपछि कथा लामो छ, पछि भनौँला।
तिमीहरूले अहिलेसम्म कति धेरै पाप गरेका रहेछौ। मान्छेलाई एउटा पशु सरी बेच्ने थुक्क। धन्न शिशिरले तेरो साथीहरूलाई लगेर खोरमा झाक्नु भएछ र धेरैको ज्यान बच्यो, नत्र अहिलेसम्म कतिजना मान्छेको जीवन नर्क बनाइसक्थ्यो तिमीहरूले।
एकछिन चुप लाग, मेरो कुरा अझै सकिएको छैन। सुन सपने, आरतीले तेरो पेटमा भएको बच्चालाई लात्तै लात्ताले हानेर मार्दे भन्दा मैले मानिनँ। उल्टै उसलाई मैले सम्झाएँ, त्यो जन्मिँदै नजन्मेको बच्चालाई मार्न हुन्न आरती। त्यो सपनेलाई जसरी पनि ललाइ फकाइ गरेर त्यो सम्पत्तिको कागजमा साइन गर्नुपर्छ भने। मैले भनेको हो कि होइन? धेरै अगाडि भनेको हो कि होइन? भन त। हो, अब तैँले मैले भनेको एउटा कुरा मान। मान्छेस्?
हेर सपना, त्यो आरती यति बेला टाउको दुख्यो भनेर मेडिकल औषधि लिन गएकी छे। यदि तैँले मैले भनेको कुरा मानिस् भने तैँले सम्पत्तिको कागजमा साइन गर्नु पनि पर्दैन र तँ यहाँबाट जान पनि पाउँछस्। त्यसो हुँदा आकाशले दुःख गरेर कमाएको त्यो करोडौँको सम्पत्ति पनि बच्छ, तेरो पेटमा भएको बच्चा पनि बच्छ। मैले भनेको मान्छेस्?
के कुरा हो? म मान्छु, म मान्छु। यदि म यहाँबाट निस्किन पाउँछु र मेरो बच्चाको ज्यान बच्छ भने म जे पनि मान्छु। मलाई जसरी भए पनि आकाश र हाम्रो बच्चाको भेट गराउनु छ। दिदीले हाम्रो मायाको चिनोलाई मार्छिन्। के कुरा हो भन्नुहोस् न दाइ, म मान्छु।
सुन सपना, त्यो आरतीले तँलाई धेरै अन्याय गरेकी छ। त्यो आरतीको तँप्रति एक थोप्पो पनि माया छैन। त्यसैले त्यो आउने बित्तिकै झुक्काएर मार्दे।
तेरो पेटको बच्चा मार्न खोजेकी होइन त्यसले, तँ चाहिँ उल्टै त्यसको पेटमा चक्कु रोप्दे।
इला यो चक्कु, त्यसले तेरो श्रीमानलाई मार्यो, तँलाई विधवा बनायो।
अहिले तेरो नाममा भएको आकाशको सम्पत्ति आफ्नो बनाउन खोज्दैछ।
कति निर्दय हेर त त्यो आइमाई। त्यस्तो आइमाई त यो संसारमा बाँच्ने कुनै अधिकार छैन। त्यसैले त्यसलाई मार्दे। आफ्नो श्रीमानको हत्यारासँग बदला लिने मौका यही हो सपना। यहाँ केही गरी तैँले आरतीलाई मारिस् भने त्यो हत्याको आरोप शिशिरलाई लगाएर शिशिरलाई जेल कोच्नुपर्छ। अनि तँ र तेरो बच्चा हाँसी खुसी जिन्दगी बिताऊ। त्यो आरतीलाई मार्दे। अहिले त्यो आउँछ अनि त्यो सम्पत्तिको कागजमा साइन गर साइन गर भन्छ, अनि तैँले हाँस हुन्छ भनेर झ्याप्प अँगालो हालेर यो चक्कुले त्यसको पेटमा स्याम्म घोप्दे, बुझिस्? अनि मात्र तँ र तेरो बच्चाको ज्यान बच्छ, नत्र तिमीहरू दुइटैलाई त्यसले मार्छे। त्यसलाई मैले जसरी पनि सिद्धाउनु छ र त्यसलाई मारेको आरोपमा मलाई जेल जानु पनि छैन। त्यसैले तैँले मार्दे। यदि तँ आरतीलाई मार्न तयार भइनस् भने म तँ र तेरो पेटमा भएको बच्चालाई यही चक्कुले हानेर मारिदिन्छु। अब भन, आरतीलाई मार्ने कि आफू मर्ने?
शक्ति!
नाता सिरियलमा यति बेला विज्ञापनको समय भएको छ।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
के रे, तँ चाहिँ त्यो शिशिरलाई माया गर्छस् रे? अनि मलाई नभनिकन त्यसलाई भेट्नलाई मेरो छोरा लिएर जान्छस् रे?
यो के भन्नुभएको अर्जुन तपाईँले? मैले त अनुरोधको खुसीको लागि मात्रै शिशिरसँग भेट्छु, उसलाई माया गर्छु भनिदिएको हुँ। म शिशिरलाई माया गर्दिनँ। तपाईँ मेरो जीवनमा फर्केर आउनु भएपछि मैले त्यो मान्छेलाई सम्झेको पनि छैन। भेट्न बोल्न त परेकै कुरा। आज के भयो अर्जुन तपाईँलाई? तपाईँ म र अनुरोधको बिचमा त्यो मान्छेको नाम कहाँबाट आयो अर्जुन? किन यसरी दिउँसै रक्सी खाएर आउनु भएको?
हो खाए, मैले मेरो पैसाले खाएँ। किन मैले मेरो पैसाले रक्सी खानु हुँदैन र? रक्सी खानु मैले तसो पैसा मागेको छु? कसरी कमाएको छु? मैले कमाएको छु।
तपाईँ यस्तो मान्छे हुँदै होइन अर्जुन। यसरी रक्सी खाएर आउनुभयो, म माथि हात उठाउनु भयो। आफ्नो परिवार, श्रीमती र छोराछोरीलाई त्यति धेरै माया गर्ने मान्छेलाई के कुराले बिगार्यो? कसले भड्कायो यसरी? किन तपाईँ यस्तो हुनुभएको अर्जुन?
शिशिरसँग बिहे गरेर त्यत्रो समय सँगै बसेर अनि एउटै खाटमा सधैँ सुतेर, तर पनि तिमीसँग आएर शिशिरसँग मेरो सम्बन्ध केही भएन भनेर मुनाले भन्दाखेरि तिमीले सजिलै पत्यायौ। तिमी त कुल होइन अर्जुन, फुल हौ, फुल।
किन म लाटो हुँ? तँलाई लाग्दो म केही कुरा बुझ्दिनँ? हुन त म मूर्ख हुँ, मूर्ख होइन, म महामूर्ख हुँ। अरूले साला बिहे गरेर लगिसकेको स्वास्नीलाई फिर्ता ल्याउने म महामूर्ख हुँ।
अर्जुनले रक्सी खाएर आउनुभएको आजसम्म पनि मैले देखेकी थिएन। यसरी दिउँसै रक्सी खाएर आउन थाल्नु भएको छ। मलाई तत्त र मम भनेर म माथि हात उठाउनु भयो। मलाई त्यति धेरै माया गर्ने अर्जुनले शिशिरको र मेरो नाम जोडेर वचन लगाउनु भयो। मेरो चरित्रमाथि शङ्का गर्नुभयो। अर्जुनलाई के भएको छ? उहाँको मनमा कसरी यस्तो विचार आयो? हिजो आज खालि पैसा भन्नुहुन्छ, तैँले कमाएकी छैनस्, मैले मात्र कमाउनु पर्छ भन्नुहुन्छ। पैसाले नै हाम्रो परिवारको खुसी खोज्दैछ कि जस्तो लाग्दैछ। हाम्रो परिवारको खुसी देख्न नसकेर कसैले पो अर्जुनलाई भड्कायो कि? म पनि के सोच्दैछु यस्तो, शिवानी म्यामले त अर्जुनलाई भड्काउनु भएन होला। उहाँले त हाम्रो परिवारलाई कति धेरै माया गर्नुहुन्छ। हाम्रो खुसीको लागि अर्जुनको तलब पनि बढाइदिनु भएको छ। समय समयमा सहयोग पनि गर्नुभएको छ। मैले अर्जुन र म्यामको सम्बन्धको बारेमा अर्जुनलाई सोद्धा हामी बीच कामको सम्बन्ध मात्र हो, त्यस्तो केही पनि होइन, शङ्का नगर भन्नुभयो। हे भगवान, मलाई यो धन सम्पत्ति केही पनि चाहिँदैन। मलाई मेरो अर्जुन पहिलाको जस्तै बनाइदेऊ। अहिलेको उहाँको बानी व्यवहार हेर्दाखेरि पहिलाको अर्जुनै होइन जस्तो लाग्छ।
मैले त तपाईँको सासूलाई पहिले नै भनेको थिएँ, बुहारी उम्लिँदैछ सम्हालेर राख्नुहोस् है भनेर। अहिले पोखेन, कति नै टाउकै माथि चढाएर राख्नु भएको थियो, अहिले टाउकै लुकाएर हिँड्नुपर्ने दिन आयो होइन। त्यस्तो भिडियो, त्यो पनि भुपू बुढासँग। भाउजू, हजुरलाई जानी नजानी मैले के के भने माफ गरिदिनुहोस् है। बिस्तारै गाउँलेहरूले तपाईँ नै सही हुनुहुन्थ्यो, त्यो चक्रे चाहिँ गलत हो भनेर बुझ्दैछन्। अरूले के गर्लान् थाहा भएन, मलाई चाहिँ माफ गर्नु है भाउजू।
ठिक छ बाबु, केही छैन। मलाई यो गाउँमा सबैले गलत सोच्दा हजुरले पनि गलत नै सोच्नुभयो। मैले त्यसमा चित्त दुखाएको छैन। तर यो गाउँमा प्रायःजसो बुढाबुढी मात्र छन्। हजुर त यो समाजको बुझ्ने मान्छे। हजुर जस्तो युवाले नै त्यो भिडियो एआईबाट बनाएको नक्कली भिडियो हो र मेरो बदनाम गर्नलाई बनाइएको भनेर नबुझ्दा मलाई नराम्रो लागेको हो।
आफूले नपरिकन नबुझिँदो रहेछ भाउजू। मेरो बहिनी सहरमा पढ्न बसेकी छ, उसको पनि एआईबाट फोटो बनाएर एउटा फटाले फाइदा लुट्न खोजेछ। बहिनीले प्रहरीमा उजुर गरेपछि त्यो फटा थुनामा छ अरे। यो एआईले त जे पनि बनाउन मिल्दो रहेछ, फोटो भिडियो दुरुस्तै बनाइदिँदो रहेछ। बहिनी रोएर कति धेरै तनाव भयो भाउजू।
अनि अहिले हजुरको बहिनी कहाँ हुनुहुन्छ त?
अहिले त गाउँमा आएकी छ। मेरो बहिनी रोएको देख्दा हजुरलाई धेरै सम्झेँ मैले। आखिर दुःख र आँसु एउटै त हो नि, मेरो बहिनीको भए पनि हजुरको भए पनि। भाउजू, तपाईँ पनि त्यो चक्रेलाई जसरी भए पनि सजाय दिनुहोस्। बरु मैले हजुरलाई जे सहयोग गर्नुपर्छ म गरौँला। बरु भाउजू, गाउँको केटाहरू सबैलाई भेला पारेर त्यो चक्रेलाई समातेर पुलिस कहाँ लगेर बुझाइदिउँ न।
गल्ती गर्नेले सजाय त पाउँछ, तर त्यसको लागि पनि समय आउनु पर्दो रहेछ। म त्यसकै लागि पर्खेर बसिरहेको छु।
सबले तपाईँलाई गलत देख्दा पनि शिशिर दाइले तपाईँ कहिले साथ छोड्नु भएन। उहाँले तपाईँलाई माया र हौसला दिइराख्नु भयो। आफ्नो मान्छेले आफूलाई बुझ्यो भने दुनियाँ नै शत्रु भयो भने कसैको केही लाग्दैन। तपाईँले लडेर देखाउनु भयो भाउजू। शिशिर दाइले तपाईँलाई साँच्चीकै धेरै माया गर्नुहुँदो रहेछ।
म एकछिन नहुँदाखेरि मलाई मार्ने षड्यन्त्र रच्न थाली छैन तैँले? ओए ले, तँ किन त्यसको कुरा सुनेर बसेकी हँ? तँलाई पनि मलाई मार्न मन थियो कि क्या हो?
आरती, खासमा त्यस्तो केही होइन के।
चुप लाग। तँलाई मैले मेरो घरमा सर्पलाई दुध खुवाएर पाले जसरी पालेर राखेको रहेछु। तेरो सारा षड्यन्त्र मलाई पहिल्यै थाहा थियो। आकाशको सारा सम्पत्ति मेरो नाममा आएपछि आफ्नो नाममा पार्ने सोचेको थिइस् होइन तैँले? त्यही भएर त मसँग मायाको नाटक गरेको थिइस् होइन? अहिले त भएन भनेर पहिला मैलाई मारेर सम्पत्ति खाने तेरो सोच।
कस्तो कुरै नबुझिकन कराएको के आरती, मैले तिमीलाई मार्छु होला? राम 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 राम। खासमा यो सपनाले तिमीलाई कति माया गर्दिरहेछ भनेर जाँच्न मात्रै खोजेको। कस्तो कुरा नबुझेकी के तिमीले? यसले तिमीलाई अलिअलि भए पनि माया चाहिँ गर्दिरहेछ है। मैले यसलाई त्यत्रो लोभ लालच देखाउँदा पनि तिमीलाई मार्छु चाहिँ भनिनँ है।
आरती पनि यदि तिमीलाई यसले मार्छु भनेकी भए म यत्तिकै हेरेर बस्थेँ, मारिदिन्थेँ। आखिर तिमी त मेरो माया गरेको मान्छे हौ नि।
चुप लाग, फेरि अर्को नाटक सुरु नगर। त यो सहरको गल्ली गल्लीमा कुकुर जसरी डुल्दै हिँड्ने त टोले गुन्डालाई मैले मेरो घरमा ल्याएर पाले, आज तैँले मलाई उल्टै टोक्ने भइस होइन? तँलाई त म,
आरती, तँ अलि बढी हुँदैछस्। यो सपनाको अगाडि मलाई कुटेर मेरो बेइज्जत गर्दैछस्। तेरो औकात चाहिँ के छ मलाई थाहा छैन र? आफ्नो माइतीको सम्पत्तिमा र्याल काटेर बुढो छोडेर माइतीमा आएर बसेकी होइनस्? अनि तेरो बुढो बुढै थियो, म खाइ लाग्दो थिएँ, त्यसैले कुकुर्नी जसरी मेरो पछि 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 लागेकी होइनस्? आकाशको सारा सम्पत्ति तेरो नाममा आइसकेपछि मलाई लात हानेर निकाल्ने योजना थियो तेरो, मलाई थाहा छैन र? त्यही कामको लागि त तैँले पनि मसँग मायाको नाटक गरेकी थिइस्।
तैँले मलाई कुकुर्ने भन्छस्? तँलाई त
आरती, हामी झगडा गर्दा तँ भागी हेर।
तँलाई त
आरती, के गरे कि यस्तो? किन मलाई यसरी बाँधेको? खोलिदेऊ न। त्यो सम्पत्तिको कागजमा यो सपनालाई सिग्नेचर गराएर हामी यहाँबाट गइहालौँ न। अहिले त्यो शिशिर आयो भने हाम्रो यो बाउको बिहे देखाउँछ। मलाई यहाँ बाँधेर किन राखे कि?
यहाँ त कसैले कसैलाई विश्वास गर्ने जमाना नै रहेन नि। कति बेला तिमीले मलाई चक्कु हानेर मार्छौ कि, कति बेला यसले मलाई चक्कु हानेर मार्छ कि। त्यसैले तिमीहरू दुईजनालाई यसरी बाँधेर राखेपछि मलाई त ढुक्क भयो नि। ओइ सपने, तैँले यो पेपरमा साइन नगर्ने नै हो त?
मैले भने नि, म यो पेपरमा मरिगए पनि साइन गर्दिनँ। तिमीहरू जेसुकै गर। मलाई यहाँबाट जान देऊ। मलाई भोक लागिसक्यो। म त मेरो भोक सहौँला, तर मेरो बच्चाले सहँदैन। मलाई यहाँबाट जान देऊ, मलाई गाह्रो भइसक्यो। तिमीहरूलाई सम्पत्तिको कति लोभ? त्यो सम्पत्ति मेरै नाममा भए पनि तिमीहरू त्यही घरमा बसेर खान पाएकै छौ त, लाउन पाएकै छौ त। त्यति धेरै माया गर्ने भाइको सम्पत्ति कुम्लायो भने दिदी, तिमी मर्दा पनि तिम्रो सास अड्किन्छ। हेर्दै जाऊ, अहिले शिशिर आउनुभयो भने तिमीहरूको सास अड्किने गरी कुट्नुहुन्छ।
चुप लाग, मैले तँलाई भनेको छु नि, मलाई जसरी भए पनि करोडौँ सम्पत्तिको मालिक नि बन्नु छ। तैँले जे गर्दा पनि नमान्ने भइस्, त्यही भएर तैँले यो आरतीको राक्षसनी रूप देख्दैछस् अहिले। तेरो शिशिरले यहाँ देख्दा पनि देख्दैन र पत्ता लगाउन पनि सक्दैन। आउने भए पहिले आइसक्थ्यो। त्यो शिशिर तँ र तेरो बच्चालाई बचाउन यहाँ आउँदैन। अघि तेरो पेटमा लात्तै लात्ताले हान भन्दाखेरि शक्तिले मानेको थिएन। अब म तेरो पेटमा हानेर तेरो पेटमा भएको बच्चालाई म मारिदिन्छु। तैँले सम्पत्तिको पेपरमा साइन गर्दिनस् होइन त? गर्दिनस् होइन त?
म गर्छु गर्छु गर्छु, म त्यो पेपरमा साइन गर्छु, म गर्छु गर्छु।
साँच्चीकै साइन गर्छस् सपना? साँच्चीकै यो पेपरमा साइन गर्छिस्? ल हेर त, यहाँ ल्याउने बित्तिकै तैँले साइन गर्दा भएदेखि भोक भोकै यो चिसो भुइँमा तैँले दुःख पाएर बस्नु पर्थ्यो त। साइन गर्छिस्?
लु त गर त बुहारी गर, साइन गर त। कहाँ छ? ए साइनै गर्ने हो भनेदेखि त म तेरो हात खोलिदिइहाल्छु नि। ल ल गर मेरी बुहारी।
आरती, मेरो फोन आयो, हात खोलिदेऊ न।
हे, यो मान्छेको करोडौँको सम्पत्तिको सवाल छ, तिम्रो चाबो फोन।
इमर्जेन्सी हुनसक्छ के, खोलिदेऊ न।
हे
हेलो,
हेलो दाइ, म विकी बोलेको।
भन त बाबु।
तपाईँले कति कल ट्राई गरेँ लाग्दै लागेन।
म अलिकति अहिले भित्र छु के, नेटवर्क नटिपेर होला। भन त के भयो?
दाइ अघि मैले भक्ते दाईसँग त्यो शिशिरलाई देखेको थिएँ। भक्ते दाईले त्यो केटीलाई कहाँ लुकाएर राख्छ भन्ने कुरा सबै भनिदियो। त्यो शिशिर पक्कै त्यहाँ आउँदै होला दाइ। तपाईँहरू त्यहाँबाट भागिहाल्नुहोस्।
के भन्छ फेरि यो साला त्यो भक्ते, त्यही भएर पो मोबाइल अफ गरेर बसेको रहेछ। ल ल अहिले फोन राख। सुन त, त्यो केटाहरूलाई बसन्धराको गोदामतिर लिएर आइज, हामी यो सपनालाई त्यतैतिर लिएर आउँछौँ।
हस् दाइ हस्।
देख्यौ होइन आरती, त्यो शिशिरले थाहा पाइसकेछ।
मैले भनेको थिएँ नि शिशिर आउनुहुन्छ भनेर, अब थाहा पाउँछौ तिमीहरूले।
त धेरै खुसी नहो त, यहाँ खुरुक्कसँग साइन गर।
अब त म सायद मरिगए पनि गर्दिनँ।
फेरि यसले नाटक गर्न थाली। सुन आरती, यसलाई बसन्धराको गोदामतिर लिएर गइहालौँ। फेरि त्यो शिशिर यहाँ आयो भने एक्लै आउँदैन, पुलिस लिएर आउँछ अनि हामीलाई जेलमा कोच्छ। त्यतै गएर यसको साइन लिनुपर्छ। यहाँ यसको नाटक हेर्न थाल्यो भने त्यो शिशिर यहीँ आइपुग्छ।
तिमीले भने ठिक हो शक्ति, त्यसै गर। लिन उठ। एकछिन म चप्पल लाउँछु।
सन्ध्या,
शिशिर।
सन्ध्या, के पारा हो तिमीहरूको? होइन, तिमीहरू बुढाबुढीले गर्न खोजेको के चाहिँ हो? एउटा सहरमा बसेर न मलाई फोन गर्छ न आमालाई फोन गर्छ, अर्को तिमी गाउँमा मन लाग्दै गर्दै हिँड्छौ। तिमीहरूको पिर र चिन्ताले उता माइतीमा आमा बिहोस भइरे। आमालाई केही भइहाल्यो भने त्यसको जिम्मा कसले लिन्छ? हुन त तिमीलाई आमाको के मतलब, आफ्नै छोरालाई त मतलब छैन।
बुवा, मैले के गरेर, मबाट फेरि केही गल्ती भएर? अनि शिशिर त उताकै तनावमा हुनुहुन्छ अरे। हजुरहरूलाई कति फोन गरेँ, बुवाहरूले फोनै उठाउनुहुन्न भन्दै हुनुहुन्थ्यो। आमाले पनि फोनै उठाउनु भएन रे। आमालाई चाहिँ के भएको र बुवा? मेरो पनि फोनै उठाउनुहुन्न।
तिमीलाई के मतलब हो आमालाई जे भए पनि? घरि अनेक भिडियो निकालेर घरि अनेक फोटो निकालेर दिनु जति तनाव हामी बुढाबुढीलाई दिएकै छौ तिमीले।
गाउँलेका वचन र दुनियाँको भनाइ हामीले सुन्नुपर्छ। अझ यही गाउँमा यही घरमा बसेर यही अनुहार देखाएर बसिरहन अलिकति पनि लाज लाग्दैन तिमीलाई?
बुवा, म यो घर छोडेर, यो गाउँ छोडेर कहाँ जाउँ? मेरो अन्त जाने ठाउँ नै कहाँ छ र? मेरो हजुरहरू बाहेक को नै छ र बुवा? किन मैले जति नै राम्रो गर्दा पनि मसँग रिसाइरहनुहुन्छ, यो घर छोडेर जा भन्नुहुन्छ। म कहाँ जाउँ र बुवा? मैले त्यो गल्तीको लागि कतिचोटि माफ मागिसकेँ। मसँग नरिसाउनुहोस् न, आमालाई पनि घर बोलाउनुहोस्। साँच्ची बुवा, आमालाई चाहिँ के भएको अरे?
थाहा छैन मलाई, तिमी जहाँ जानु छ जाऊ, तर यो घरमा यो रिस उठ्दो अनुहार देखाएर नबस। म तिमीलाई कहिले पनि माफी दिन सक्दिनँ। तिम्रो बुढोले माफी दिएको छ, तिमीलाई सही ठानेको छ, जाऊ न उही भएको ठाउँमा जाऊ सहर, किन बस्नु पर्यो यो घरमा?
बिस्तारै गाउँलेहरूले तपाईँ नै सही हुनुहुन्थ्यो, त्यो चक्रे चाहिँ गलत हो भनेर बुझ्दैछन्। अरूले के गर्लान् थाहा भएन, मलाई चाहिँ माफ गर्नु है भाउजू।
त्यो सन्ध्यालाई फेरि गाउँभरि राम्रो बन्न थाले अनि मलाई चाहिँ गाउँभरि बेइज्जत बनाए। त्यो शिशिरले मेरो चाहिने नचाहिने फोटा गाउँभरि टाँसेर मलाई गिराउँछु भन्ने सोचेको होला। म त्यसै गिर्छु, मलाई पागल बनाउँछु भन्ने सोचेको होला। म पागल बन्नेमा होइन, म अरूलाई पागल बनाउनमा पर्छु। त्यो सन्ध्या र मेरो मुसु बिरालाको खेल लामो भइसक्यो र यो खेलमा मैले नै जित्नुपर्छ। अब त्यो सन्ध्याको चरित्रमाथि यस्तो दाग लगाउँछु कि त्यसले सहन नसकेर झुन्डेर मर्नुपर्छ। गलत गर्यो त्यो शिशिरले पनि, गलत गर्यो। मेरो फोटो गाउँभरि टाँसेर त्यसले ठुलो गल्ती गर्यो। ठिक छ, ठिक छ, त्यसले आफ्नो बुढीको बदनामी त सह्यो सह्यो, तर आफ्नो बाउको बदनामी कसरी सहँदो रहेछ हेर्छु म पनि। अब यो गाउँभरि त्यो सन्ध्या र त्यसको ससुरा बीच नाजायज सम्बन्ध छ भन्ने हल्ला फैलाउँछु। त्यसै त यो गाउँलेहरूले पताउने होला छैनन्। त्यसको लागि पनि मसँग आइडिया छ। अब यस्तो अवस्था बनाउँछु कि त्यो ससुरा बुहारी बीच यस्तो गलत सम्बन्ध छ भन्ने कुरा गाउँभरि भ्रम फैलाउँछु। त्यसको लागि मलाई पनि सजिलो छ। त्यो बुढाकी श्रीमती माइत गएर बसेकी छ र त्यसको छोरो सहरतिर छ, घरमा ससुरा बुहारी मात्रै।
मैले तिमीले भने जस्तै गरेँ नि, तिमी बेहोस भएर ढलेको भनेर नभएको कुरा गरेर त्यो सन्ध्यालाई बेसमारी गाली गरेँ। अब कति दिन मेरो गाली र दुर्व्यवहार सहेर बस्दिरहेछ हेर्छु म पनि। अब तिमीले त्यो सन्ध्या घरबाट ननिस्किएसम्म घरमा फर्केर आउँदैन भन्यो, मैले सके जति गर्न परेन त। ल अब तिमी चिन्ता नल्याऊ। यसरी वचनले घोचिरहेपछि त्यो कति दिन बस्छ र एक दिन निस्केर गइहाल्छ नि। शिशिरको फोन तिमी पनि नउठाऊ है, म पनि उठाउँदिनँ। त्यसले आफ्नी बुढीलाई सही देखिरहेको छ। आमा बाबु नै नबोलेपछि त एक दिन त्यसले आफ्नी श्रीमतीलाई त त्याग्ला नि। हामीसँगको नाता त त्यसले नतोड्ला। मैले त्यो सन्ध्यालाई सहरमा छोरो भएको ठाउँमा जा भनेको छु। यस्तै व्यवहारले त्यो त्यहाँ पनि जान सक्दिनँ। यस्तै हो भने बिस्तारै त्यसले एक दिन हाम्रो छोरालाई छोड्छ। हाम्रो परिवारको इज्जत लिलाम गर्ने बुहारी हामीलाई चाहिँदा पनि चाहिँदैन, जहाँसुकै जाओस्।
ओइ छिटो हिँड, त उताको गोदाममा पुगिसकेपछि खुर्क्कै यो कागजमा सिग्नेचर गर। तँलाई यता र उता लुकाइराख्न सक्दैन हामी।
त्यो शिशिर अर्को गोदाममा पुग्यो होला, यसलाई हामीले यता ल्याइहाल्यौँ। त्यसले त्यहाँ मुसाभन्दा बाहेक केही पनि भेट्दैन।
Sponsored by.
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।